दर्शकवृन्द नमस्कार, एसके लाइभमा यहाँलाई स्वागत छ। म छु तपाईहरुसँग निर्दोषिका तामाङ। आजको समाचारको प्रस्तुतकर्ता छ।
अनइंटरप्टेबल पावर सप्लाई का टोटल समाधान, मार्केट से कम मिलेंगे दाम। सुमित इम्पेक्स, पानी टंकी मोड़, Sevak Road, Siliguri. Contact us 9434062106।
7 Concept Pranami Mandir Road, 9434040400.
कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका। 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है medical course. Adan paramedical and nursing college. Contact number 8016235569, Champasari, Siliguri.
Webel Computer Training Center, opposite Siliguri College, Gate number 2, College Pada, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
अब सुन्नुहोस् समाचार विस्तारमा। स्थायी राजनैतिक समाधान अरू थोक होइन, तर जनकांक्षा अनि जातीय भावनाको आडमा चुनाव जित्ने भाजपाको दौ हो। त्यसैले गर्दा नगरपालिका नभए जीटीए चुनावको नोटिफिकेसन निस्कन अघि मात्र त्रिपक्षीय वार्तामाथि 4-5 वटा चिठी आउन सक्छ। ठाउँ न ठेगाना भएको स्थायी राजनैतिक समाधानलाई मान्यता दिन नहुने बताउँदै प्रवक्ता केशवराज पोखरेलले यसलाई केवल आँखामा धुलो हाल्ने आधार बताएका छन्। नयाँ समीकरण मञ्च नयाँ दल भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको रूपमा खडा भएपछि हाल पहाडव्यापी जनसम्पर्क र संगठन विस्तारमा लागि परेको तिनको भनाइरहेको छ।
आज हामी व्यावहारिकताको राजनीति किन भन्दैछौँ भन्दाखेरि यो मुद्दा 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 भन्दाखेरि चाहिँ हाम्रो जाति त होइन, यहाँको प्रत्येक व्यक्तिको अस्तित्व सङ्कटमा परेर गयो आज है। जुन किसिमको समस्याको पहाडले यो पहाडलाई थिचिरहेको छ, त्यसले गर्दा हाम्रो मुद्दा तपाईँले भन्नुहुन्छ भने चाहिँ तपाईँको डेलीको मुद्दा नै हाम्रो मुद्दा हो। यो राजनैतिक पार्टीको मुद्दा चाहिँ हरेक घरको आमाको मुद्दा नै हाम्रो मुद्दा हो। हरेक घरको के अरे पढिसकेको नौजवान बेकारी छोराको मुद्दा नै हाम्रो मुद्दा हो। हरेक घरको हरेक गाउँ समाजमा बिग्रेको बाटो बनिनुपर्ने त्यो समाजको मुद्दा नै हाम्रो मुद्दा हो। आज पनि 21औँ शताब्दीमा गाग्रीमा भरेर पानी बोकेर खानु पर्दछ, त्यो घर घरमा पानी पुऱ्याउनु नै हाम्रो मुद्दा हो। हाम्रो कुरा चाहिँ के छ भन्दाखेरि जुन ठुल्ठुलो कुरा गरेर भोट जित्ने मात्रै क्रम भयो, जुन यो एउटा ट्रेन्ड छ, यो ट्रेन्डलाई ब्रेक गर्नुपर्छ र बुनियादी जुन मान्छेको आवश्यकता छ त्यो आवश्यकतालाई चाहिँ पहिला हामीले त्यसलाई सम्बोधन गर्नुपर्छ। त्यो आवश्यकतालाई चाहिँ त्यो आवश्यकता पूर्ति, त्यो समस्याको समाधान चाहिँ गर्नु चाहिँ हाम्रो प्राथमिकता हो पहिला। त्यहाँदेखि मान्छेलाई सक्षम बनाइसकेपछि जब हाम्रो मान्छेलाई टोइलेटको समस्या हुँदैन, पानीको समस्या हुँदैन, बाटोको समस्या हुँदैन, रोजगारको पनि काहीँ न काहीँ एउटा स्थायी प्रावधानहरू बनिन्छ, सिस्टम बनिन्छ, बोर्डहरू बनिने, त्यहाँ इक्जाम भएर नोकरीहरू हुन थाल्छ। यो सबै कुरालाई व्यवस्थित, यो बिग्रिएको कुव्यवस्थित पहाडलाई सुव्यवस्थित बनाइसकेपछि हाम्रो मान्छेकोमा सस्टेन गर्ने क्षमता भइसकेपछि त्यहाँदेखि क्रान्तिको कुरा आउँछ नि।
आज रेशीबाट बिहान कालेबुङ आउने क्रममा अजय एडवर्डले पेदोङमा जनसम्पर्क अभियान गरेका छन्। पेदोङको शहीद वेदीमा तिनले सर्वप्रथम श्रद्धाञ्जली अर्पण गरे। त्यसपछि मानिसहरूसित भलाकुसारी गरे। भानुभक्त चोकमा समर्थकहरूले भेटघाट कार्यक्रम आयोजना गरेका थिए, जहाँ सम्बोधन राख्दै अजय एडवर्डले आफूलाई हाल विभिन्न क्षेत्रबाट नयाँ पार्टी निर्माण गर्ने दिशामा धेरै सुझावहरू आइरहेको बताए। यही अर्कोतिर आफ्नो सम्बोधन राख्दै प्रमोस्कर ब्लोनले चाँडै नयाँ राजनैतिक दलको रूपमा आफूहरू अघि आउने बताउँदै जसले क्षेत्रमा हुने जम्मै चुनावहरूमा भाग लिने जनाएका छन्। घुम जोरबङ्लो पिपल्स फोरमको एउटा जरुरी सभा सम्पन्न भएको छ। सभामा भर्खरै श्रीनगरमा वीरगति प्राप्त गरेको दार्जिलिङ सुके पोखरी खण्डको पुसेम्बुङ निवासी भारतीय सेनाका लान्स नायक शहीद विधान घिसिङलाई श्रद्धाञ्जली चढाए। साथै दार्जिलिङ नगरपालिकाको तर्फबाट गत 21 सितम्बरको दिन घुम जोरबङ्लो क्षेत्रको बिग्रिएको कतिपय स्ट्रिट लाइटहरूलाई मर्मत गरिदिएकोमा फोरमको तर्फबाट धन्यवाद ज्ञापन गरेका छन्। साथमा चिया श्रमिकहरूको पूजा बोनस यसपालि एकै किस्तीमा गरेर 20% प्रदान गरिनुपर्ने फोरमका अध्यक्ष साङ्गे डुक्पाले माग गरेका छन्।
विद्युत विभाग उहाँको कर्मचारीहरूलाई पठाइदिनु भएको थियो र त्यो टिमले घुमपाहाड एमपी रोडमा धेरै बिजुलीको लाइनहरू सबै चेक गर्दै कतिपय लाइनहरू नयाँ बत्तीहरू फ्युज भएको पनि फेरिदियो। त्यसको निम्ति हामी धेरै धेरै उहाँहरूलाई पनि धन्यवाद जनाउँदछौँ। अहिले भर्खर मैले नै पूर्व पार्षदिका पेमा सोरेनज्यूलाई फोन गर्दाखेरि 21 तारिक त हामीले उहाँहरूले काम गरे, तर 21 तारिक पानी पर्दाखेरि फेरि काममा बाधा आयो। हिजो पनि त्यस्तै पानी पर्यो र हामी यहाँबाट पिपल्स फोरमद्वारा हामी के निवेदन गर्न चाहन्छौँ भने उहाँलाई यस घुम क्षेत्रमा भएको कतिपय स्ट्रिट लाइटहरू बिग्रेको लाइटहरूलाई तपाईँहरूले फेरि आएर मर्मती गरिदिनुहोस्। जस्तै टिएन रोड, जोरबङ्गलो, यता एमटी रोड, मगरगाउँतिर, यता के अरे केबी रोड, सुकिया रोडतिर पनि तपाईँहरू आएर फेरि गरिदिन्छ भन्ने हामी पूर्ण आशा राख्दछौँ। अहिले भन्नु सक्दैन, घुमको मौसम अहिले एकछिनमा घाम लाग्छ, भरे एकछिनमा झर्राक्दो पानी आउँछ, पानीमा पोस्टमा चढेर काम गर्नु सकिँदैन। र त्यस विषयमा पनि आज हामीले भर्चुअल सभा गरेर हामीले बेसी हाम्रो मेम्बरहरू भेला नगरेर हामीले दुईजना प्रेसिडेन्ट र सेक्रेटरीले चाहिँ एउटा प्रेस मार्फत यो जनाइरहेको छौँ। र अर्को विषय, थर्ड विषय चाहिँ हामीले के लिएर आएको छौँ भने जुन चाहिँ दार्जिलिङ पहाडमा 87वटा चिया कमानहरू छन्।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको खरसाङ महकुमा समितिको पूर्णाङ्क कमिटी गठन गरिने भएको छ। पहाडमा नयाँ राजनैतिक दलको रूपमा अघि आएको भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको खरसाङ महकुमा समितिमा केही दिन अघि सभापतिको रूपमा अनुज थापा अनि मूल सचिवको रूपमा प्रणाम रसाइलीलाई मनोनित गरिएको थियो भने अब खरसाङ महकुमा समितिको पूर्णाङ्क कमिटी भोलि अर्थात् शनिबार खरसाङ महकुमा पार्टी कार्यालयमा गठन गरिने भएको जानकारी आज पत्रकार सम्मेलन मार्फत सचिव प्रणाम रसाइलीले गराएका छन्।
अहिलेसम्म हामी जब पहाडमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा टाढा भए पश्चात सब डिभिजनमा म लगायत हाम्रो आदरणीय अनुज थापा सरलाई प्रेसिडेन्ट, महकुमाको प्रेसिडेन्ट जिम्मेवारी दिएको छ र अब भोलिदेखि हामी पूर्ण कमिटी गठन र पूर्ण टिम लिएर कार्य गर्न हामी अग्रसर भइरहेका छौँ। भोलि 10:30 बजी यही पार्टी कार्यालयमा नै हामीले हाम्रा जति पनि प्रतिनिधिहरू छन्, जति पनि समाजसेवीहरू छन्, उहाँलाई हामीले निम्ताएका छौँ। र विशेष गरी अहिले जुन प्रकारको जुन प्रणालीले हाम्रो कार्य गर्ने जुन चाहिँ कर्म नै हाम्रो सिद्धान्तको विचार लिएर, विचारधारालाई लिएर हामी अघि बढिरहेका छौँ। र कुनै पनि काम सुरु हुनुभन्दा अगाडि पहिला त्यसको विचार मानिसको मनमा उत्पन्न हुन्छ र जुन प्रकारको अध्यक्ष महोदय हाम्रो अनित थापाज्यूको नेतृत्वमा जुन प्रकारले हामी पहाडलाई एउटा नयाँ दिशा देखाउने, नयाँ दिशा लाने हुनु नै हो। विगतमा त्यस्तो भएको थियो, हामीलाई जर्सी दिन्थ्यो, बुट दिन्थ्यो, ट्रेनिङ पनि गराउँथ्यो, तर ग्राउन्ड बिनाकै, फुटबल ग्राउन्ड बिनाकै उयसमा हामीलाई तयारी गराउँथ्यो।
दार्जीलिङ नगरपालिका कर्मचारी संगठनद्वारा भोलिदेखि नगरपालिका कार्यालयमा पानी विभाग, स्ट्रिट लाइट विभाग अनि सफाई विभाग बन्द रहनेछ भनी संगठनका महासचिव दीपिका गुरुङले बताएका छन्। हालैमा संगठनका टोली कलकत्तामा विभिन्न माग लिएर प्रस्थान गरेको थियो भने उक्त यात्रा असफल भएकोले नै भोलिदेखि सबै नगरपालिका कार्य ठप्प रहने भनी जानकारी दिएका छन्।
हामीले नमस्कार है, प्रथम त तपाईँहरूलाई स्वागत छ। म दीपिका गुरुङ, दार्जीलिङ नगरपालिका कर्मचारी सङ्गठनको जेनरल सेक्रेटरी। र जुन चाहिँ हाम्रो टिम कलकत्ता जानुभएको थियो है, उहाँहरूले जुन चाहिँ मिटिङ बस्नुभयो त्यो असफल भएको कारणले चाहिँ हामीले भोलिदेखिको स्ट्राइकमा जाँदैछौँ, त्यही कारण तपाईँहरूलाई बोलाएको।
के कस्तो खालको स्ट्राइक?
स्ट्राइक चाहिँ
यो चाहिँ इन्डेफिनेट स्ट्राइक हो। जबसम्म हाम्रो मागहरू पुरा हुँदैन तबसम्म हामी यत्तिकै यथावत राख्नेछौँ यो स्ट्राइकलाई। त्यसमा हाम्रो office, street light, water works र कन्जर्भेन्सी डिपार्ट बन्द रहनेछ।
तपाईँहरूको डिमान्ड चाहिँ के छ?
हाम्रो डिमान्ड चाहिँ जुन चाहिँ हाम्रो 334 जनाको है डेली वेजेस वर्करलाई पर्मानेन्ट गराउनु पर्ने अनि 110 जनाको पोस्ट फ्याक्टर एप्रुभल हुनुपर्ने।
तपाईँहरूले विगतमा पनि स्ट्राइक गर्छु भनेर यसरी एउटा चेतावनी दिनुभएको थियो सरकारलाई, तर के भएर कसो भएर तपाईँहरूले फेरि त्यो विथड्र गरिहाल्नुहुन्छ है। अन्त तपाईँहरूले त्यो विथड्र गर्नुको कारण चाहिँ योपालि त्यस्तो हुँदैन।
हामीले विथड्र गर्नुको कारण चाहिँ त्यति बेला हामीलाई एडिएम सरले बोलाउनु भएर है, एसडिओ सरले बोलाउनु भएर उहाँहरूले हामीलाई कलकत्ता जानुको लागि भन्नुभयो। त्यति बेला हामी मानेनौँ र हामीलाई लिखित रूपमा दिनुभएको थियो। हामी कलकत्ता गयौँ, म पनि लगायत गएको थिएँ है स्वयं। अनि त्यहाँनिर यहाँबाट हामीलाई लेटरहरू लिएर आउनु भन्नुभएको थियो, जुन चाहिँ हाम्रो उतानिर नपुगेको कागजपत्रको लागि हामीले पेपर्सहरू लिएर योपालि जुन चाहिँ जानुभएको थियो त्यसमा चाहिँ त्यहाँनिर एकदमै हाम्रो जुन चाहिँ मिटिङ भयो त्यो चाहिँ असफल बन्यो।
त्यसले गर्दा चाहिँ हामी योपालि चाहिँ हामी रोकिने छैनौँ र हामीलाई जुन चाहिँ हामीलाई पनि दुःख लागिरहेको छ है। यसमा दसैँको मुखमा हामी स्ट्राइकमा जाँदैछौँ, तर पनि हामी भुक्तभोगी छौँ। तपाईँहरूले पनि अब सबैजनाले बुझिदिनुहुन्छ होला यसलाई है।
भनेपछि पानीहरू पनि अब भोलिदेखि आइँदैन?
भोलि 6 बजी बिहानदेखिको चाहिँ पानी, बत्ती, मैला उठ्ने छैन अनि अफिस पनि, एमइडी पार्ट पनि बन्द रहनेछ। हेर्नुहोस्, हामीले पब्लिकलाई है, जुन चाहिँ यहाँको समाजहरूलाई है, एनजिओजहरूलाई हामीले सबैले हाम्रो दुःख बुझिदिनुहोस्, हाम्रो लागि केही तपाईँहरूले पनि पहल चलाइदिनुहोस् भनेको थियो। त्यसमा उहाँहरूले पनि केही पनि गरिदिनु भएन। सायद उहाँहरूले पनि स्ट्राइकै चाहनु भएको होला है, जहाँसम्म हामीलाई लाग्यो। पब्लिकको पनि हामीलाई सपोर्ट हुन्छ होला र हामी स्ट्राइकमा नगइन्जेलसम्म चाहिँ काहीँ न काहीँ खबर पुग्ने छैन, यो बङ्गाल सरकार हल्लिने छैन भन्ने चाहिँ हामीलाई लाग्यो र चाहिँ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
लोड शेडिंग और पावर फ्लक्चुएशन से परेशान? इन्वर्टर और स्टेबलाइजर लगाओ, परेशानी से निजात पाओ। अगर एनवायरनमेंट का रखना है ख्याल तो सोलर एनर्जी का करो इस्तेमाल। जी हाँ, यूपीएस, इन्वर्टर, बैटरी, स्टेबलाइजर और सोलर एनर्जी के लिए विजिट करें सुमित इम्पेक्स, पानी टंकी मोड़, सेवक रोड, सिलीगुड़ी। अनइंटरप्टेबल पावर सप्लाई का टोटल समाधान, मार्केट से कम मिलेंगे दाम। Contact us 9434062106।
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept, Pranami Mandir Road, 9434040400.
कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका। 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है मेडिकल कोर्स। किफायती फीस और बैंक की सुविधा के साथ विभिन्न डिग्री, डिप्लोमा है उपलब्ध। सभी स्ट्रीम के बच्चों के लिए खुली है AICTE, KNC, INC, PCI द्वारा अनुमोदित, भारत सरकार और राज्य संकाय बेंगलोर विश्वविद्यालय के तहत PCI, नई दिल्ली, ISO 9001:2008 से प्रमाणित। Adan Paramedical and Nursing College, contact number 8016235569, Champasari, Siliguri.
Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज, जैसे English speaking course, software application, financial accounting, Tally, Java, HTML, DTP, C++, Python जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा hologram sealed certificate, Government of West Bengal undertaking, जो आपके हर सपने को देगा एक नई उड़ान। Webel Computer Training Center, opposite Siliguri College, Gate number 2, College Para, Siliguri.
खुट्टा सुन्निनु भएको छ।
मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईहरूले सुट गरेको, एकदमै जाती हुँदैछ।
तपाईँको थाइरोइड कस्तो भयो?
एकदमै राम्रो भयो।
मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो, पुरा यो साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो भएको थियो।
अहिले चाहिँ धेरै सन्चो छ।
यो खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने, त्यो अहिले धेरै कम्ती भयो।
तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले?
गुरुवैद्य डाक्टर केन्सी यहाँ gall stone, kidney stone, UTI, osteoarthritis, gout, rheumatoid arthritis, sciatica, heart, liver, piles, gastritis, gyno problems, prostate problems अनि अन्य अन्य रोगहरूको प्राकृतिक इलाज गराइन्छ। हाम्रो ठेगाना छ Centre Point Building, first floor, HD Lama Road, opposite to Grand Plaza Shopping Complex, Janata Lodge, Darjeeling. सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। गोर्खा जनमुक्ति मोर्चा प्रवक्ता भुवन पी खनालले पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै जम्मै क्षेत्रका कृषक वर्ग, राजनैतिक समाज अनि शैक्षिक दृष्टिमा हेर्दा मर्कामा परिरहेको कुरा अघि राखेका छन्।
विशेष गरेर आज म एउटा विशेष विषयमा ध्यान आकर्षण गर्न चाहन्छु। सो के भनेदेखि पहाडका अधिकांश मानिसहरू कृषिसित सम्बन्धित छन्, ग्रामीण क्षेत्रमा सम्बन्धित छन्, टी गार्डनमा सम्बन्धित छन्, सिन्कोना बगानमा सम्बन्धित छन्। अनि जहिले पनि हेर्दाखेरि राजनीतिक दृष्टिले हेर्दाखेरि, सामाजिक दृष्टिकोणले हेर्दाखेरि, शैक्षिक दृष्टिकोणले हेर्दाखेरि, जम्मै दृष्टिकोणले हेर्दाखेरि ती श्रमजीवीहरू, खटिखाने मानिसहरू नै जहिले पनि मार्कामा परिरहेको कुरो सर्वविदित छ। टी गार्डनका श्रमिकहरूलाई हेऱ्यौँ भनेदेखि श्रम शोषण भइरहेको कुरा छ। सिन्कोना बगानको अवस्थालाई हेऱ्यो भने त्यहाँ पनि शोषणकै कुराहरू हामी देखिरहेका छौँ। यता एग्रिकल्चर ल्यान्ड, एग्रिकल्चर गरेर खाने, कृषि गरेर खाने क्षेत्रमा बसोबासो गर्ने मानिसहरूको समस्या आफ्नै छ। र बर्खाले जुन प्रकारको तहस नहस बनायो, त्यहाँ धेरै धान खेती गर्ने कृषकहरूको खेती नष्ट भएर गयो। तथापि सरकारद्वारा भने जस्तो राहत कृषकहरूले पाउन सकेका छैनन्। अनि जहिले पनि मेरो राजनीतिक यात्रामा अथवा पत्रकारिताकै क्षेत्रमा आफू पत्रकार हुँदाखेरि पनि मैले ग्रामीण क्षेत्रका समस्या र ग्रामीण मानिसहरूको कुरालाई मैले उठान गर्दै आइरहेको हो र आज पनि म ग्रामीण क्षेत्रकै समस्यालाई लिएर कुरा राख्न चाहन्छु। सो के भनेदेखि वर्षौँदेखि ग्राम पञ्चायत चुनाव नभएको कारणले गर्दाखेरि हाम्रो खटिखाने मानिसहरू, ग्रामीण क्षेत्रमा बसोबासो गर्ने मान्छेहरूले जुन प्रकारको समस्या झेल्नु परिरहेको छ, छिटोभन्दा छिटो जिटिए चुनावभन्दा पहिला राज्य सरकारले नोटिफिकेसन जारी गरेर पञ्चायत चुनाव गराउने दिशामा ध्यान दिनुपर्छ। सम्बन्धित निकायलाई, म जिल्लापाल महोदयालाई पनि, खण्ड विकास अधिकारीलाई पनि, सम्बन्धित विभागलाई पनि, राज्यका सम्बन्धित मन्त्रालय, पञ्चायत विभागका माननीय मन्त्री, राज्यका मुख्यमन्त्री महोदया, सबैको म ध्यान आकर्षण गराउन चाहन्छु।
कवि, पत्रकार, समाजसेवी, शिक्षक एवं अनलाइन पोर्टल जर्नी टाइम्सका सम्पादक एवं कार्यक्रम प्रस्तोता भूषण राई अब रहेनन्। जोरबङ्लो सुके खण्ड अन्तर्गत नागरी टी मगरजोङ अरेन्ज भिल्ला निवासी राईको 40 वर्षको उमेरमा आज बिहान सिलगढीको एउटा निजी नर्सिङ होममा दुखद निधन भयो। स्वर्गीय राई धेरै अघिदेखि नै अस्वस्थ थिए। राईको निधनको खबरले मगरजोङसँगै सम्पूर्ण राङभाङ भेल्ली स्तब्ध बनेको छ। भूषण राईको निधनले राङभाङ भेल्लीका साहित्यकार, पत्रकार साथै अन्य शोकाकुल बनेका छन्। स्वर्गीय राईले आफूपछि पत्नी समिता, 12 वर्षीय छोरी तथा अन्यलाई छाडेका छन्। दार्जिलिङको गैर राजनैतिक संस्था लक्ष्य समाजले दार्जिलिङको एक धरोहर मानिएको यहाँको क्यापिटल हल र त्यहाँ लगाइएको क्लक टावरको मर्मती कार्य गरिनुपर्ने आवाज उठाएको छ। समूहले उपरोक्त माग लिएर आज दार्जिलिङ नगरपालिका कार्यालयमा सचिव समक्ष ज्ञापन पत्र चढाउन पुगेको भए तापनि सचिव नरहेको कारण दार्जिलिङ जिल्लापाल कार्यालयमा एडिएमलाई उक्त ज्ञापन चढाएको अनि सचिवले उक्त ज्ञापन नगरपालिकामा पठाइदिने आश्वासन दिएको लक्ष्य समूहका संयोजक राजेश गुरुङले बताएका छन्।
लक्ष्य संस्थाको तर्फबाट है दार्जिलिङ नगरपालिका, दार्जिलिङ म्युनिसिपालिटी नगरपालिकामा गएका थियौँ। विशेष गरी किन गएका थियौँ भनेदेखिलाई हाम्रो जुन चाहिँ एउटा हेरिटेज बिल्डिङ छ है, क्यापिटल बिल्डिङ, क्यापिटल हल, अनि त्यसको एउटा क्लक टावर जुन प्रकारको त्यो क्लक टावर पनि धेरै दिनदेखि बिग्रेर बसिरहेको थियो। अनि त्यसको लागि एउटा हामीले एउटा मेमोरेन्डम लेखेर एउटा म्युनिसिपालिटीलाई एउटा चढाउन गएका थियौँ। तर म्युनिसिपालिटीमा उहाँको सेक्रेटरी महोदय पनि म्युनिसिपालिटी इन्चार्ज पनि बाहिर कलकत्ता जानुभएकोले गर्दाखेरि उहाँहरूले हामीलाई भन्नुभयो कि तपाईँहरूले कचौरीमा एडिएम एजुकेसनलाई गएर यो दिनुभयो भने उहाँहरूकै इन्चार्जमा छ भनेर भन्नुहुँदाखेरि आज हामी यहाँ कचौरीको प्राङ्गणमा आएर यो सानो एउटा हाम्रो विचार राखिरहेका छौँ। विशेष गरी जुन प्रकारको त्यो एउटा हेरिटेज बिल्डिङ छ है, हाम्रो दार्जिलिङको है गरिमा भनौँ पहिचान, धेरै अघिदेखि त्यो बिग्रिएर है एकदमै त्यो चाहिँ अब लेउ लागेर झ्याउ पलाइसक्यो, कसैको त्यहाँ आँखा नपरेको हुँदाखेरि चाहिँ है, अनि त्यसमा एउटा लागेको एउटा घडी पनि धेरै दिनदेखि एउटा बन्द भएकोले गर्दाखेरि चाहिँ।
माझीधुरा युनाइटेड फुटबल क्लबको तत्वावधानमा आगामी 2 अक्टोबरदेखि सुकेपोखरी नजिक माझीधुरा खेल मैदानमा नगद राशि खुल्ला फुटबल टुर्नामेन्ट आयोजना गरिएको छ। क्लबका सभापति भाइचुङ शेर्पा, सचिव सन्तोष तामाङ, कोषाध्यक्ष अर्जुन तामाङ तथा अन्य पदाधिकारीहरूको उपस्थितिमा सहसचिवले यस आशयको जानकारी दिएका छन्। तिनले जनाए अनुसार यस टुर्नामेन्टको फाइनल खेलमा विजेता तथा उपविजेता दललाई नगद राशि 1,50,000 रुपैयाँ साथै ट्रफी प्रदान गरिनेछ।
दार्जिलिङ तथा अन्य क्षेत्रका नामी टिम यस टुर्नामेन्टमा सहभागिता रहेको उल्लेख गर्दै इच्छुक दलले आगामी 27 सितम्बरसम्म सम्पर्क गर्न सक्ने तिनले बताएका छन्।
आगामी दिनाङ्क 2 अक्टोबर 2021देखि हामीले खुला लाते भकुन्डो प्रतियोगिता खेल खेलाउन गइरहेको छौँ। त्यसको विनर टिमको हामीले प्राइज मनी राखेको छौँ 1 लाख र त्यसरी नै रनरलाई हामीले 50,000 र यस खेलमा सबैजनाले सहभागिता जनाइदिनुहुन्छ भनी हामी माझीधुरा युनाइटेड फुटबल क्लबद्वारा हजुरहरूलाई आग्रह गर्न चाहन्छौँ। यो खेल खेलाउन हामीले किन गइरहेको छौँ भनेदेखिलाई जुन चाहिँ यो कोभिडको महामारीले गर्दाखेरि हाम्रो जति पनि युवा भाइहरू अहिले कुलतमा फसिरहेको छ, त्यसको मध्यनजर राखेर यो दुई सालदेखिको कोभिडले गर्दाखेरि कुनै खेल खेलाउन हामी असमर्थ भएको थियो। त्यसले गर्दाखेरि हाम्रो धेरैजना युवाहरू यो कुलतमा फसेको देख्दाखेरि हामीले एउटा माझीधुरा युथले के सोच्यो भने, एउटा जमर्को के कस्यो भनेदेखिलाई आगामी 2 अक्टोबरदेखिको हामीले खुला लाते भकुन्डो प्रतियोगिता माझीधुरा खेल मैदानमा 11 साइडको खेल खेलाउन गइरहेको छौँ। यसमा हामीलाई धेरै फोन कलहरू आइसकेको छ। दार्जिलिङको नामी नामी फुटबल क्लबहरूले पनि हामीलाई यस खेलमा जोडिसकेको छ। जस्तै गरिकन दार्जिलिङबाट Darjeeling police, Darjeeling United FC, Dynamo, तरुण खेल सङ्घ र त्यसरी नै हाम्रो यो यसै क्षेत्रबाट सिमाना एफसी, सुकिया पोखरी अङ्कुर अनि त्यसरी नै माने भन्ज्याङ एफसी पनि हामी माझ जोडिसकेको छ।
सहयोग वेलफेयर सोसाइटी दार्जिलिङको आयोजनामा भेटरेन्स टुर्नामेन्ट 2021 हर्सिङहट्टा लेबोङ ब्याडमिन्टन हलमा 3 दिनव्यापी रूपमा आयोजना हुने वेलफेयरका अध्यक्ष सरोज थापाले जानकारी गराएका छन्।
जुन चाहिँ टुर्नामेन्टलाई है एउटा राम्रो कार्यलाई उयो गरिदिनु भएको छ है, त्यसमा म धेरै धेरै धन्यवाद छु है, आभारी छु है। र यो च्यानल मार्फत जो जो जतिले पनि है यो हाम्रो जुन चाहिँ सहयोगको एउटा आवाज छ है, भोइस छ है, त्यो सुनिदिनु भएकोमा है म एउटा के भन्न चाहन्छु भन्दाखेरि चाहिँ बिङ है म यो टुर्नामेन्टको एउटा अर्गनाइजिङ सेक्रेटरी है। अनि यो हामीले अर्गनाइज गरेको चाहिँ है हाम्रो एउटा फर्स्ट इभेन्ट हो क्या यो, जुन चाहिँ हामीले हुनु त अब हामीले यो प्रकारको इभेन्ट अब कुनै पनि क्षेत्रमा गरेको थिएनौँ है। तर अब यो इभेन्टले गर्दाखेरि है कसैलाई एउटा सन्देश पुग्यो भने है हाम्रो थ्रुबाट, जस्तै अब हामी पछौटे भएर आएको थियो विगतको दिनहरूमा है, जस्तै अब हामी एउटा बिग्रिएर नासेर हिँडेको मान्छे है आजको दिनमा राम्रो भएर है रिकभरीमा छ है। अन्त सो हामी रिकभरीमा भएको रिकभरीमा हुनेले पनि यतिको कार्य गर्नु सक्छ भन्ने हामीले एउटा सानो सूचना जस्तै है एउटा मेसेज जस्तै पास गर्नु खोजेको है। अन्त त्यसरी नै हाम्रो आजको दिनमा टुर्नामेन्ट स्टार्ट भएको छ है, ब्याडमिन्टन टुर्नामेन्ट है।
हामीले यो सहयोग फ्यामिली है, सहयोग वेलफेयर सोसाइटी खोल्न किन बाध्यता पर्यो भन्दाखेरि हुन त पहिल्यैदेखि नै हामीले यो कुरोहरू गरेर आएको है। हामी रिकभरिङ एडिक्टहरू हो है, दार्जिलिङ टाउनको है। र हामीले यो सहयोग फ्यामिली किन खोल्यौँ भन्दाखेरि किनभने आजको दिनमा है हाम्रा दाजुभाइ दिदीबहिनीहरू है, सानसाना अब युवा पिँढीहरू जस्तै हाम्रो टिनेजर भाइहरू एकदमै अहिले के हो यो कुलतमा परेको छ क्या। अब माने यो चिज ड्रग्स, एल्कोहल यो दुईवटा चिजमा क्या। र यसले गर्दाखेरि यो कुरोले गर्दाखेरि चाहिँ उहाँहरूलाई है अब हामी एउटा जस्तै अवेरनेस जस्तै प्रोग्राम गरेर है उहाँहरूलाई भन्ने यो चिज के हो, कसो हो, यो चिजले के गर्छ, कसो गर्छ भनेर है यो कुरोहरूलाई चाहिँ हामी अगाडि बढाएर लाने। र हामी यसरी नै आउँदो दिनहरूमा है यो सहयोग फ्यामिलीले अगाडि बढेर है हाम्रो आफ्नो दाजुभाइ दिदीबहिनीहरूलाई है हामीले राम्रोसँगले लाइफ भन्ने के हो र लाइफ एकचोटि पाउँछ है, हजारचोटि पाउँदैन। र यो लाइफलाई कसरी बुझ्नुपर्ने, समयमा समयमा नै राम्रो भएर आएर अगाडि बढ्यो भने चाहिँ धेरै कुरोहरू हुन्थ्यो।
हवस् त अहिलेको लागि यति नै। भोलि पुनः यसै समयमा अर्को बुलेटिन लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति बिदा दिनुहोस्। धन्यवाद।
बाबा।
भन नेहा।
आमाको दबाई सकेको छ।
तिमीले गएर ल्याइदेऊ न, हुँदैन?
अफिस जानु ढिलो भयो बाबा।
अन्त सर, तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? उहाँले त दबाईहरू त होम डेलिभरी गर्दैछ त।
ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ। हो?
अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदो रहेछ नि sir.
Thank you Pradeep sir.
Somani Wellness,
जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ।
दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर यस प्रकार छ, 9647885848।
सोचा था उत्तर बंगाल और सिक्किम का एक टेलीविजन चैनल हो। हर्ष होता है आज उत्तर बंगाल के पहाड़, दार्जिलिङ जिल्ला या कालिम्पोङ या फिर हो सिक्किम, हर जगह हर ग्राउंड च्यानल हैथवे, सीसीएन या एनएक्सटी डिजिटल हर सेटअप बक्स पर अपना 24 घंटा चैनल चल रहा है। मूल मंत्र बढ़ाने का व्यापार, पहाड़ के कस्टमर से प्यार। इस्लामपुर से लेके जलपाईगुड़ी साथ ही सिलीगुड़ी में भी हैथवे और सिटी केबल में 24 घंटा चैनल, फेसबुक और यूट्यूब में भी है। जब एसके लाइव का हो साथ तो चिंता की क्या बात। Advertise your products and services with SK Live.